हालेलुया। परमेश्वरको महिमा भएको होस्, आराधना भएको होस्। हामी विशेष गरेर हामी खाँदबारीको ठाउँमा आएका छौँ र यो खाँदबारीको ठाउँमा हामी पास्टर बुबा र म आइपुगेका छौँ। यहाँको दृश्यहरूलाई हेराउँदैछु। विशेष गरेर यो खाँदबारीको धान खेती तपाईँले हेर्न सक्नुहुन्छ।
धान खेती हो,
पारी यो एकदमै राम्रो भ्यू छ र यो भ्यू पोइन्टहरू चाहिँ अब अहिले अलिकति बादलले गर्दाखेरि देखिया छैन, नत्र भनेदेखि यो एकदमै रहस्यमय, एकदमै आनन्दमय भ्यू हो।
एकदमै सुन्दर रहस्य लाग्यो। फर्स्टमा
एकदम हरियो परियो भएको ठाउँ। अनि अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो ठाउँमा यसरी खसी बोकाहरू पनि पाल्ने गर्दछन्। यी खसी बोकाहरू ल्याएर चाहिँ अब खोरमा लाउने बेला भयो। दिनभरि यहाँ अब जङ्गलमा उहाँहरूले चराउनु भयो। अनि अब यी अब खोरमा लाउनको लागि ल्याउनु भएको यो ठाउँमा यसरी मिहिनेत गर्छन्, त्यसैले त पैसा कमाउँछन्। अनि पैसा कमाउनको लागि मिहिनेत नगरिकन हुँदैन, अनि मिहिनेत गर्नुपर्ने हुन्छ। अनि यो ठाउँका हरेक पपुलेसन मिहिनेती छन्, किनकि खेती यति राम्रो गरेर धान काटेछन्, यो ठाउँमा धान फलाएका छन्। अब मधेसमा जस्तै हेर्नुहोस् त, मजाले धानको परालको कुन्यु लगाएर यसरी राखेछन्। हेर्नुहोस् उहाँ कामदारहरू एकदमै खादा खाइराख्नु भएको छ हो। यो यति रमाइलो ठाउँ, किनभने पहाडको ठाउँमा यसरी रमाइलो ठाउँ हुन्छ। ल हेर्नुहोस् प्रिय साथीहरू, तपाईँले हेर्नुहोस्, आमामामामा पहाडको ठाउँमा यति सुन्दर गरै गरा भएको खेतहरू। अनि यो खेत अन्तर्राष्ट्रिय जगतमा हामीले हेर्दाखेरि यही खेतलाई चाहिँ भाइरल बनाएर चाहिँ कति राम्रो गरेर भनेर भनिराखेका हुन्छन्। तर हाम्रै देश नेपालको पहाडमा पनि धेरै खेत आली नै आली भएको धान लटरम्म फल्ने ठाउँ हाम्रै देशमा छ। अनि यही ठाउँ यो हाम्रो देशको यसरी मिहिनेत गरेर बनाएको खेतको आलीहरूलाई हामीले भाइरल बनाउनको लागि नै यसरी हामीले खिचेर चाहिँ हामी भाइरल बनाउनको लागि अब मिडियामा पोस्ट गर्दैछौँ। हालेलुया।
या
परमेश्वरको राज्य यो खाँदबारीमा आएको छ। त्यसले गर्दाखेरि यो ठाउँको कुदरतलाई हेर्नुहुन्छ भने तपाईँले पहिलोचोटि आउँदा त तपाईँ स्वर्गमा आएको जतिकै पो हुन्छ त, यति राम्रो ठाउँ छ। हेर्नुहोस् हेर्नुहोस्। तर अब हाम्रो नेपाल सरकारले अलिकति विकास गर्न नसकेको कारणले गर्दा मात्रै हो। यदि विकास गर्नु हो भनेदेखि स्विजरल्यान्डको पनि नम्बर 1 ठाउँ यो हुन्छ। हालेलुया। हेर्नुहोस् ये अब यहाँ तल जौ होला, यो जौ छरेको छ जस्तो छ। अब यो जौ पलाउँदैछ। अनि यहाँ अब त्यसरी अब बोट बिरुवाहरू लगाए भनेदेखि राम्रो राम्रो बोट बिरुवाहरू लगाएर फलफुलहरू फल्ने गर्दछ। यी रुद्राक्षको बोट पनि रहेछ, यो रुद्राक्षको बोट पनि रहेछ।
यो रुद्राक्ष मालाको, रुद्राक्ष मालाको बोट।
अनि यस्ता यस्ता ठाउँमा हामी आएका छौँ। यो सुन्दर ठाउँमा, सुन्दर ठाउँको दृश्यलाई तपाईँले हेर्न सक्नुहुन्छ। यदि चाहनुहुन्छ भने यो ठाउँमा तपाईँले घुम्न सक्नुहुन्छ। पैसा खर्च गरेर तपाईँले यो ठाउँको हावापानीलाई लिन सक्नुहुन्छ। अनि यो ठाउँ अक्सिजनले परिपूर्णता भएको ठाउँ हो।
हालेलुया।
त्यसले गर्दाखेरि तपाईँ आउन सक्नुहुन्छ। यता माथि चाहिँ बजार साइड हो। हामी चाहिँ बजार साइडदेखि झरेका छौँ, तल बस्तीमा हामी झरेका छौँ। बस्तीको एकदम यहाँ त आनन्दमय ठाउँ चाहिँ मलाई बस्ती लाग्यो। हेर्नुहोस् हेर्नुहोस्, ए आमामामामामामा, ए हाम्रो पास्टर बुबा यहाँ आउनुभएको छ। हजुरलाई कस्तो लाग्यो हजुर यो ठाउँमा आइपुग्नु हुँदाखेरि?
एकदमै राम्रो जग्गा लाग्यो। यो खेतै खेतले सजिएको, एकदम खेतबारी डाँडा काँडाले सजिएको नेपाल। यो खाँदबारी, सङ्खुवासभा खाँदबारी, लोहार खाँदबारी बोल्दो रहेछ। एकदमै असल लाग्यो।
हालेलुया। ए उहाँ सिक्किमबाट आउनुभएको, यहाँबाट आउनु भएको होइन, सिक्किमको मङ्गलेबाट उहाँ आउनुभएको हो। यहाँ सुसमाचारको लागि आउनुभएको, परमेश्वरको कामको लागि आउनुभएको हो। आज हामी यहाँ आएको 2 दिन भयौँ। यसरी हामी घुमिराखेका छौँ। भोलिसम्म हामी यो ठाउँमा घुम्नेछौँ र यो ठाउँको आनन्दलाई लिएर हामी जानेछौँ। अब यहाँ तपाईँको माथि हेर्नुहुन्छ भने घाम डुब्न डुब्नै लागेको छ। यो धुम्मिएको कारणले घामको प्रकाश चाहिँ तपाईँले राम्रो देख्नु भएको छैन, अलिअलि धुमधुम मात्र देख्नु भएको छ। र हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, जहाँ जहाँ तपाईँले देख्नुहुन्छ, तपाईँले यो सङ्खुवा सभाको खाँदबारीको सदरमुकामलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस्, ताकि यो ठाउँलाई भाइरल बनाइदिनुहोस्, ताकि यो ठाउँमा पर्यटकहरू प्रशस्त मात्रामा आउन सकेका हुन् र अनि यहाँका पपुलेसनहरूले अनि धेरै आम्दानीहरू गर्न सकेका हुन्। आम्दानी गर्नको लागि पर्यटकको महत्त्वपूर्ण आवश्यकता छ। यो अब पर्यटक क्षेत्र नै हो। अब यो ठाउँलाई भाइरल गर्दाखेरि पर्यटकहरू आएर यो ठाउँमा बस्ने घुम्ने गरे भने यहाँका पपुलेसनहरूलाई धेरै फाइदा हुनेछ। आउनुहोस्।
यो पारी भिन्दै नै होला है।
ए यहाँहरू अब यहीँका बासिन्दाहरू हुन्। यहाँहरूलाई म एक दुई कुरा सोध्न चाहन्छु। हजुर, यो खेतको नाम चाहिँ के पर्यो हजुर, भन्नुहोस् त, भनिदिनुहोस् त।
यो खेतको नाम घुमाउने खेत भन्छ।
घुमाउने खेत।
हजुर।
यहाँ चाहिँ के भन्छ, सालमा कतिचोटि धान रोप्नुहुन्छ?
धान त एकचोटि हो, वर्षमा दुईचोटि।
कतिको फल्छ
धान त उब्जनी राम्रो हुन्छ।
जस्तो लाग्यो? किन भन्दादेखि यहाँ धानको बोटलाई हेर्दाखेरि चाहिँ फल्ने जस्तै लाग्यो है। र त्यो पनि अब तपाईँहरूको मिहिनेत हो है। अनि हजुर चाहिँ कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ?
म यहाँ तलतिर।
तलतिर बस्नुहुन्छ।
हजुर।
तपाईँहरूको ठाउँ एकदमै रमाइलो ठाउँ लाग्यो। अनि हामी त अब टाढोबाट आएको, म त दार्जिलिङ के भन्छ सिलगढीबाट आएको। उहाँ हाम्रो पास्टर बुबा हुनुहुन्छ, उहाँ सिक्किमबाट हुनुहुन्छ। हामी सिक्किम र के भन्छ सिलगढी दार्जिलिङका मान्छेहरू छौँ है। यो ल हेर्नुहोस् त कति मिहिनेत गरेर उहाँहरूले यसरी सामान बोकेर ल्याउनुहुन्छ। अनि उहाँहरू स्ट्रङ हुनुहुन्छ क्या, तल र माथि हिँड्दाखेरि चाहिँ उहाँहरू एकदमै स्वस्थ हुनुहुन्छ है। ए हो, के भन्छ
खोइ पनि के भने
ल अब के गर्नु, अब ठाउँ ठाउँको वेशभूषा मुताबिक यस्तै हुन्छ हो। खोइ अब कस्तो खै कस्तो, अब त्यस्तै प्रकारले हामी चाहिँ रमाउँछौँ। ए पारी, ए पारी तपाईँले हेर्न सक्नुहुन्छ, एकदम आनन्दमय। हालेलुया, ओ जिजस। ल हेर्नुहोस् है, र हामी यहाँ आएका छौँ। ए हेर्नुहोस्, उहाँहरू चाहिँ के भन्छ यसरी हिँडेर आउनुहुन्छ। ल ल ल, होइन तपाईँले के ल्याउनु भयो अन्त खेतबाट?
बजारबाट तरकारी लिएर आएको दाजु।
कहाँ बजारबाट?
हजुर,
अनि बजार चाहिँ यहाँदेखि कति टाढो छ?
टाढो छैन, उयो 10 मिनट लाग्छ।
अनि आउँदाखेरि त ठिकै छ, जाँदाखेरि चाहिँ निकै साह्रै पर्छ होला नि।
साह्रै पर्छ नि यो बाटो चाहिँ, अलिक रोड निकाल्न पाए अलिक राम्रो हुन्थ्यो। यहाँ बस्ती अलिक राम्रो बनाउनु पाए राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर। अनि त तपाईँ के हुनुहुन्छ, बाहुन हुनुहुन्छ?
हजुर, हामी कटुवाल हो।
ए कटुवाल हो?
हजुर, बाहुनकै छोरी हो कटुवाल हो,
ए ल, कटुवाल पनि पो रहेछ नि त यहाँ। ए
बाहुनकै छोरी कटुवाल।
ए कटुवाल, कटुवालसँग आउनुभयो।
हजुर,
ए लु लु लु, उहाँ बाहुनै हुनुहुन्छ। त्यसो भए ल हेर्नुहोस् त, उहाँहरू कस्तो मिहिनेत गरेर यसरी के भन्छ सामानहरू बजारबाट बोकेरै त ल्याउनुहुन्छ। ल हेर्नुहोस् त, उहाँहरू यत्रो यसरी बोक्नको कारणले गर्दा उहाँहरू यति ताकतिलो हुनुहुन्छ।
बोकेरै गाडी पनि आउँछ।
ऊ हेर्नुहोस् त, खसीहरू डोर्याएर हिँड्नुहुन्छ उहाँहरूले है।
यस्तै रातभर जानु पर्यो।
ल ल हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।
तोरीबारी खिच्नु भयो,
अब तोरीबारी पो जानु पर्ला। अब तोरीबारीतिर म जाँदैछु। अब तोरीबारीको एकदम पहिलो पहिलो दृश्यलाई लिन लागेको छु।
त्यहाँबाट लाग्नु।
न त्यहाँबाट चाहिँ हामी लाग्छौँ। पहाडको तोरीबारी गर्दाखेरि के चाहिँ हुँदैन र सबै कुरो हुन्छ, तर गर्नको लागि चाहिँ एकदमै अघि बढ्नु पर्यो। र यहाँका साथीहरूले काम गर्नको लागि उनीहरूलाई एकदमै किन भन्नुदेखि पछि हट्दैनन्, एकदम मजाले काम गर्छ। हालेलुया। ल हेर्नुहोस् है, ए यसरी अब यहाँ आलु रोपिसकेका छन् होला, या त मकै छरिसकेका छन्। अब हामी तोरीबारीको दृश्यलाई हेर्न जाँदैछौँ। तोरीबारीको एकदम रमणीय दृश्यलाई हेर्न जाँदैछौँ। अब तोरी तपाईँले हेर्न सक्नुहुन्छ, तोरीको फुल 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 भनेको कुरो चाहिँ एकदमै महत्त्वपूर्ण फुल हो। अब ल हेर्नुहोस्, ए मजाले अब के भन्छ यसरी तोरीबारीको फुल फलिराखेको छ। आउँदो दिनहरूमा चाहिँ अब यहाँ के भन्छ तोरी फलाएर मजाले अर्ग्यानिक उहाँहरूले चाहिँ के भन्छ तोरीको तेलहरू खानुहुन्छ। अनि यदि यो ठाउँमा बसियो भनेदेखि यो तोरीको तेलहरू नै हामी खानेछौँ। हालेलुया। यो चाहिँ अर्ग्यानिक तेल हो, अर्ग्यानिक तोरीको तेल हुनेछ यसको। ल हेर्नुहोस्, हालेलुया। ल लिब्राहम।